गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, काण्डभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0145 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर A to Z को बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस कार्यक्रम समाप्त वाट्सएप, भाइबर, इमो, बोती मेसेन्जरमा पनि कल गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, काण्डभेदहरू हुन्छन्, तिनीहरूले तपाईलाई शुभ अशुभ फलहरू दिन्छ भनेर हामीहरू भन्छौँ। यस्तै आज बिहिबारको दिन हो र बृहस्पति ग्रह अस्त पनि हुन्छन् भनेको छ। यस्तै यो पुराण अनुसार कर्म अनुसार ऋषिको तेर्सो छोरी कर्दम भन्ने ऋषि थिए, उनको तेर्सो छोरी श्रद्धा हो र विवाह श्रद्धाको अङ्गिरा ऋषिका साथमा भएको थियो। सत्ययुगमा अङ्गिरा ऋषिको साथमा भएको थियो र उनको गर्भबाट बृहस्पति ग्रहको जन्म भएको हो। यो पुरुषकारक ग्रह हो। बृहस्पतिलाई देवताहरूको पनि गुरु भएकाले उनलाई गुरु भनिएको हो, किनभने देवताहरूका पनि गुरु हो यो बृहस्पति ग्रह। त्यसो भएर गुरुका पनि गुरु भएको हुनाले देव गुरु बृहस्पति पनि भनिन्छ, जेपिटर पनि भनिन्छ। आकाशमा सबैभन्दा ठुलो ग्रह। सूर्य त हुन् ठुला, तर सूर्यलाई तारामा गणना गरिन्छ र नवग्रह मण्डलमा यिनको पद मन्त्री र दोस्रो राजाकारक ग्रह मानिन्छ। बृहस्पतिको स्थिति आकाश मण्डलमा मङ्गल ग्रहबाट माथि 2 लाख योजनाको दूरीमा रहेका छन् र यदि बृहस्पति वक्र गतिमा चल्यो भने यो एक राशिमा एक वर्षमा परिभ्रमण गर्दछन् र 12 महिना 28 दिन एउटा राशिमा रहन्छन्। आधुनिक विद्वान अनुसार बृहस्पति ग्रह पृथ्वीबाट लगभग 36 करोड 70 लाखको मिल दूरीमा रहेका छन् भनिएको छ। यो आकाशमा सबैभन्दा ठुलो छ। यसले लगभग एक वर्षमा सूर्यको एक परिभ्रमण पुरा गर्दछ। यो एउटा कोठामा 12 महिना 28 दिन रहेर लगभग 13 वर्ष जति लाग्छ यो 12वटा कोठा पुरा गर्न बृहस्पति ग्रहले। 13 वर्ष, किनकि एउटा राशिमा त 12 महिना 28 दिन रहन्छन् र 12 वर्षमा यसले यो 12वटा कोठा परिभ्रमण गर्छन्। 12.5 वर्ष भनिएको छ, 13 वर्ष पुग्छ। गुरुका विभिन्न पर्यायवाचक शब्दहरू पनि छन्। गुरुलाई आर्यागिपति पनि भनिन्छ, आङ्गिर पनि भनिन्छ, त्रिविक्रम पनि भनिन्छ, जीव पनि भनिन्छ। तपाईहरुको चिनाको कुण्डलीमा अथवा त्यो चाहिँ ज्योतिषी शास्त्रमा जीव भनिएको छ, भृगु र जीव भनेर एकै ठाउँ लेखिएको हुन्छ। भृगु र जीव फलानु कोठामा बसेपछि त्यस्ता महिलाको सन्तानै हुन बाँझोपन बढी हुन्छ भनेको छ। अब भृगु भनेको के हो, जीव भनेको के हो भन्नुहुन्छ। गायत्री मन्त्रमा जीव भनेको जीवन कस्तो बनाउने खेल बृहस्पति ग्रहको हुन्छ, जसलाई जीव भनिन्छ। र देव मन्त्री पनि भनिन्छ, विदुषी पनि भनिन्छ र यसलाई धेरै नामले पुकारिन्छ। पति गुरु पनि भनिन्छ, बृहस्पति पनि भनिन्छ।
सूर्य पनि भनिन्छ, सूर्य पनि भनिन्छ, ग्रह राज्य भनी भनिन्छ यसलाई, र अमर गुरु पनि भनिन्छ आदि नामले पुकारिन्छ। यो धेरै नामहरू छन्। नक्षत्रमा यो बृहस्पति ग्रहका नक्षत्र पनि छन्। उत्तर फाल्गुनी, पुनर्वसु, पूर्वभाद्रा, विशाखा नक्षत्रमा रहेको गुरुले शुभ फल दिन्छ। जस्तो तपाईँको बृहस्पति ग्रह जुन ठाउँमा त्यही ठाउँमा भएर भएन। अब उत्तर फाल्गुनी नक्षत्रमा बसेको छ, बक्री छैन, उच्च छ भने तपाईँलाई शुभ फल दियो। पुनर्वसु नक्षत्रमा बृहस्पति ग्रह बसेको छ भनेपछि तपाईँलाई शुभ फल हुन्छ। पूर्वाद्रा नक्षत्रमा, विशाखा नक्षत्रमा, विशाखा नक्षत्र भनेको बृहस्पतिको आफ्नै नक्षत्र हो, गुरुले शुभ फल दिन्छ। अब यो बृहस्पति ग्रह तपाईँको आद्रा नक्षत्र, स्वाति, शतभिषा नक्षत्रमा छ भने गुरुले अशुभ फल दिन्छ। के गर्छ त? पञ्चम स्थानमा बृहस्पति गएर बस्यो, 10 लेखेर बस्यो, निचो भयो। आद्रा नक्षत्रमै बृहस्पति छ, तपाईँ आद्रै नक्षत्रमा जन्मेको हुनुहुन्छ भने तपाईँको सन्तान हुँदैन। अब ज्योतिषले के भन्छ, पञ्चम स्थानमा बृहस्पति छ, तपाईँका छोरै छोरा हुन्छन् भनिदिन्छ। के भयो त? उता आद्रा नक्षत्रमा गएर बस्यो, उता पञ्चमी स्थानमा बृहस्पति निचो भइदियो, तर के भयो त? काम गर्न सकेन भन्ने कुरा हो। अब के गर्नु पर्यो त? त्यो बृहस्पति ग्रहको उपासना गर्नु पर्यो, बृहस्पति ग्रहलाई बलियो बनाउनु पर्यो, कमजोर छ त्यसलाई के गर्नु पर्यो त? जस्तो मान्छे बिरामी भयो भने उपचार गर्नु पर्यो, खानपिन कन्ट्रोल गर्नु पर्यो, डाइटहरू केही प्रोटिनहरू खुवाउनु पर्यो। त्यस्तै अब बृहस्पति ग्रहको उपासना गर्नु पर्यो, बृहस्पति ग्रहको विधि गर्नु पर्यो, बृहस्पति ग्रहलाई बलियो बनाउनु पर्यो, बृहस्पति ग्रहबाट आउने ऊर्जा नेगेटिभ ऊर्जालाई पोजिटिभमा परिणत गर्नु पर्यो। कसरी गर्ने त भन्ने कुरा पनि हुन्छ। जस्तो तपाईँको घरमा एकदम चिसो भइरहन्छ कोठा भनेपछि त्यसमा तातो बनाउने उपाय के हुन्छ? अँधेरो छ भने त्यसलाई प्रकाश दिने उपाय के हुन्छ? बत्ती बाल्न सकियो, लाइट बाल्न सकियो, झ्याल हाल्न सकियो, प्रकाश दिन सकियो, उज्यालो हुन्छ होइन? हो त्यस्तै तपाईँ बिरामी हुनुहुन्छ, उपचार गरेपछि ठिक हुन्छ। त्यस्तै कमजोर हुनुहुन्छ, विभिन्न पौष्टिक तत्त्वहरू खाएपछि ठिक हुन्छ। त्यस्तै त्यो बृहस्पति ग्रहको उपासना गर्नु पर्यो, बृहस्पति ग्रहलाई बलियो बनाउनु पर्यो, तब तपाईँलाई शुभ फल दिन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्ते हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर गुरु नमस्ते। मेरो एकजना साथीको बारेमा थियो।
साथीको बारेमा। साथीको जन्ममिति बताउनु। साथी अब धेरै प्रकारका हुन्छन् के अरे, अब ती साथी जो भयो भने हामीलाई केही भएन। ल जन्ममिति भन्नुहोस्।
2059 साल 6 महिना 25 गते,
2059 साल 6 महिना 25 गते, समय
समय दिउँसो 1 बजेर 27 मिनट, जन्म जिल्ला बैतडी।
दिउँसो 1 बजेर 25 मिनट, जन्म जिल्ला बैतडी,
दिउँसो 1 बजेर 27 मिनट।
BAI Baitadi. 2059 6 महिना 25 गते दिउँसोको 1 बजेर 27 मिनट, जन्म जिल्ला बैतडी होइन?
हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
शुक्रबारको जन्म।
के राशि हेर्नुहुन्छ त?
वृश्चिक राशि।
सरकारी जागिर छैन गरे, डाक्टरै पढे पनि इन्जिनियर पढे पनि जागिर हुँदैन, विदेश जानुपर्छ, अस्थायी जागिर खाने, थायी जागिर खाए बिचैमा छोड्ने भन्छ के अरे, क्यार्नु आहा
अहिले त केही छैन गुरु, त्यस्तो वैदेशिक यात्रा कस्तो छ?
खाने के भन्छ नि कुरो बुझ्नुभएको छ, खानको लागि नरम चाहिँ भातै हो अरे, जानको लागि विदेशै हो, उहाँको त जागिर कुनै पनि हालतमा हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2059 साल 6 महिना 25 गते शुक्रबार परेको छ। ज्येष्ठा नक्षत्र चौथो चरण युबाट नाम उडेको छ। ज्येष्ठा नक्षत्र चौथो चरण युबाट नाम उडेको छ। राशिमा वृश्चिक राशि छ, आठौँ राशि छ। अब कुनै गुरुले नबाट, नाबाट, निबाट, नेबाट, नोबाट राख्नुभयो होला, कुनैले नुबाट राख्नु होला, कुनैले एबाट राख्नु होला, कुनैले यसो यज्ञ राख्नु होला, जे गरे तापनि तपाईँको मान्छेको शुक्रबारकै वृश्चिक राशि। तपाईँको मान्छेको चिनाको कुण्डलीमा के भन्छ, लग्नमा दोस्रो, तेर्सो, चौथो, पाँचौँमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु। छैटौँ स्थानको राहुले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन। छैटौँ स्थानको राहु, बाह्रौँ स्थानको केतु काला सर्पयोग छ। काला सर्पयोगले मान्छे के हुन्छ? जिद्दी हुन्छ, अटेरी हुन्छ र एकोहोरोपना हुन्छ। जे गर्छु भन्छ त्यो गरेरै छाड्ने बनाउँछ।
सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले जेठी केटी इन्टरकास्ट बिहा पनि हुन सक्छ, दुई विवाह पनि हुन सक्छन् भनिएको छ। सप्तम स्थानको शनिले विदेशी नागरिक हुने विदेशै पठाउँछ, जाने कोरिया जाने कि अब कोरियातिर जाने कि जापानतिर जाने कि अमेरिका अस्ट्रेलिया छिर्ने कि डिभी चिट्टा भर्ने कि त्यो चाहिँ हुन्छ। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको उच्चको बृहस्पतिले शुभ फल दिन्छ। अचानक डिभी चिट्टा लटरी पर्ने, अचानक धन प्राप्ति पनि हुन्छ र अचानक पुलिस केस पनि लाग्छ भनिएको छ अष्टम स्थानको बृहस्पतिले। नवमा कुनै ग्रह छैन। दशम स्थानमा सूर्य बुध मङ्गल छ। दशम स्थानको सूर्यले सरकारी जागिर दिन्छ। दशम स्थानको सूर्यले टेक्निकल पढ्नुपर्छ, इन्जिनियर पढ्ने, IT पढ्ने, ब्याङ्कको सिओ पढ्ने अथवा डक्टर पढ्ने, मेडिकल क्षेत्रतिर जाने, एचए फार्मेसी अयब पढ्ने। दशम स्थानको सूर्यले जुनसुकै क्षेत्र भने IT engineer technology पढ्दा राम्रो। दशम स्थान मङ्गलले पुलिस सेना आर्मीको जागिर। दशम स्थानको बुधले ब्याङ्क पत्रकारिता सम्बन्धी। दशम स्थानको सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले उद्योगपति बनाउँछ, सरकारी जागिर हुन दिँदैन, भए पनि घरमा आउने बेला पेन्सिङ पाक्न दिँदैन, 32 वर्ष खानै दिँदैन, बिचमै छोड्नुपर्छ सकभर पेन्सिङ नपाक्दै। यदि पेन्सिङै पाक्ने भयो भने 20 वर्ष 22 वर्षमा छोडिसक्नुपर्छ भन्छ। दशौं स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख मिल्दैन, दुई तिनवटा विवाह हुन्छन्, श्रीमती विदेश आफू नेपाल, आफू नेपाल श्रीमती विदेश, श्रीमती सँगसँगै बस्न दिँदैन। बुध र मङ्गल राष्ट्रपतिले पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या धेरै हुन्छ भनेको छ। 11औं स्थानमा शुक्र छ। 11औं स्थानको शुक्रले थन्काइ नसक्ने धन कमाई हुन्छ भनेको छ। 12औं स्थानमा चन्द्रमा छ। 12औं स्थानको चन्द्रमाले देउरे अङ्गमा देउरे आँखाको समस्या आउँछ। देउरे आँखाको कोठी हुनु अथवा देउरे अङ्गतिर आँखा देउरेको समस्या हुनु। केतु र चन्द्रमा चन्द्रग्रहण छ, पानीबाट समस्या हुनु। केतु र चन्द्रमा चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। केतु र चन्द्रमा चन्द्रग्रहणले पानीबाटै जलत्वबाट समस्या बनाउँछ भनेको छ। अब तपाईँको मान्छेको यो कालसर्पयोगको शान्ति गरेपछि नवै ग्रहले दिने फल पनि दिन्छ, नौ ग्रहले दिने फल पनि रोकिदिन्छ भनेको छ। अहिले तपाईँको मान्छेको परिस्थिति ठिक छैन। तपाईँको मान्छे 18 वर्षदेखि 26 वर्षमा सङ्कटाकर चलो सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलोत शोधनम, घर छोडेर टाढा रहनुपर्छ, राहु जन्म जन्म विवादनम भन्छ। अब कोही केटीसँग माया प्रेम छ भने अवरोध पनि गर्न सक्छ, विदेश जान मन लाग्छ, थाई जागिरमा नाम निक्लिँदैन। यदि 18-19 वर्षमा थाई जागिर खानुभएको भनेपछि टाढा टाढा सरुवा हुन्छ, जन्मदिने मातापितालाई हानि नोक्सानी गराउँछ, कुबुद्धि फैलाउँछ भनिएको छ। राहु ग्रह चलिरहेछ। अब 26 वर्षमा बिहेको लगन पनि छैन। अब अहिले 59ले 20 वर्ष 21 22 23 वर्षको हुनुभयो, 26 वर्षसम्म सङ्कटा ग्रह चलिरहेछ। विदेश जाने कुण्डली हो, विदेश जानुपर्छ भनिएको छ शास्त्रमा। अब यस्तो राष्ट्रपति योग परेको मान्छेलाई डिबी चिट्टा लटरी पर्छ, सुनिश्चितता, विदेश गएर बस्नुपर्छ, पतिबाट टाढा रहनुपर्छ भनिएको छ। अब यो ग्रह शान्ति गरेर त जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागेर देशको राष्ट्रपति प्रधानमन्त्री बन्ने, पढ्दै गएपछि डाक्टर हुने, सप्तम स्थानको शनि छ, सरकारी जागिरबाट विदेश जाने, सरकारी जागिरबाट नेपाल सरकारको सचिव बन्ने कुण्डली हो। अब कालसर्पयोगले अलिकति अवरोध गर्यो कि जस्तो छ। यो कालसर्पयोग त हुनु, चन्द्रग्रहणले त बालुवामा पानी हाले जस्तै गराइदिन्छ भनेको छ। पढाइ ब्रेक हुने, चोटपटक लाग्ने, स्वास्थ्यमा समस्या आउने यो नागयोगले। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा यस्तै विभिन्न योगहरू हुन्छ, जस्तो लग्नको मालिक, भाग्यको मालिक अनि राज्यको मालिक र आय स्थानको मालिक। लग्न भनेको लग्नको मालिक, भाग्य भनेको नौौँ स्थानको मालिक, दशौँ स्थानको मालिक, 11औँ स्थानको मालिक। यसरी ग्रहहरू के हुन्छ भने केन्द्रपति पनि हुन्छ। अब भाग्यको मालिक लग्नमा बसो, लग्नको मालिक भाग्यमा बसो, राज्य स्थानको मालिक चौथो स्थानमा बसो, 11औँ स्थानको मालिक सप्तम स्थानमा बसो, यो मान्छेलाई के हुन्छ र कस्तो हुन्छ भन्ने कुरो हो। त्यसो भएर यो नागयोगको शान्ति गरेपछि जीवन सुखमय समृद्धमय बन्न सक्छ, अथाह धन सम्पत्ति कमाउन सक्छ। धन सम्पत्ति अर्काले खाने भनेको के हो? पुत्रै नदिने कि पुत्र दिएर अथवा पैसा घर जग्गा जमिन ब्याङ्क ब्यालेन्स ऋण लाग्ने, त्यो कुरोकानी। धन सम्पत्ति अर्काले खाने भनेको कुरोकानी त्यही हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। यसै नै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्रमा तपाईँहरू जन्मिन्छ, यिनीहरूले शुभ अशुभ फलहरू दिन्छ तपाईँहरूलाई।
यस्तै यो बृहस्पति लग्नमा रहेको बृहस्पति 1 लाख दोष निवारण गर्छ भनेको छ कि शास्त्रमा। र यो बृहस्पति ग्रह त्यस्ता तीनवटा कोठामा बस्यो भने पति सुख मिल्दैन। तपाईँको बृहस्पति त्यस्ता तीनवटा कोठामा बसिरह्यो भने, जीव त्यस्ता तीनवटा कोठामा बस्यो भने पत्नीको छ भने पतिलाई र पतिको छ भने पत्नीलाई पति सुख जीवनमा मिल्ने छैन भनेको छ। 8 वर्ष 10 वर्षमा केही हुन सक्छ भन्छ। यो बृहस्पति ग्रह नराम्रोमा त्यति नराम्रो हुन्छ। र बृहस्पति ग्रहलाई सबैभन्दा राम्रो कारक ग्रह पनि मानिन्छ। बृहस्पति राम्रो भएकोमा त्यस्ता व्यक्तिलाई धन सम्पत्ति, मान सम्मान, छोरा छोरी सबै चिजहरू दिने र शुभफल पनि दिन्छ भनेको छ। बृहस्पति बलियो भएको व्यक्तिको शरीरमा हृष्टपुष्ट हुन्छ, आँखाहरू राम्रा हुन्छन् भनेको छ। र बृहस्पति ग्रह राम्रो भएको मान्छे तीक्ष्ण बुद्धिको हुन्छ, वाणी शुद्धता हुन्छ, गुणमय हुन्छ, गुणकारी हुन्छ, बौद्धिकतावादी हुन्छ, समाजसेवी हुन्छ, धार्मिक हुन्छ, तीर्थव्रत काशी गया जाने हुन्छ र विभिन्न समय पद्धतिमा धर्म कर्म पनि गरिरहन्छ भनेको छ। बृहस्पति ग्रहसँग पापी ग्रह मिलेमा अथवा बृहस्पति ग्रह नराम्रो भएमा त्यस्ता मान्छेले धर्म परिवर्तन गर्ने, जाति धर्म पेसालाई परित्याग गर्ने, विदेशी धर्महरू अँगाल्ने त्यस्ता मान्छेहरूको चिनाको कुण्डली बनेको हुन्छ भनेको छ। तपाईहरूको चिनामा यो तपाईहरू कोही अब अभिनेता नै हुनुहुन्छ, अरबपति खरबपति हुनुहुन्छ, नेपालमा जन्मिनुहुन्छ, विदेशी धर्म क्रिस्चियन मुस्लिम हुनुहुन्छ नि, तपाईहरूको चिनाको कुण्डली त्यस्तै हुन्छ। र देव गुरु बृहस्पतिलाई ऋग्वेद पनि भनिन्छ। ज्योतिष शास्त्रमा आदिमा बृहस्पति ग्रहको ज्ञानको ग्रह मानिन्छ। ज्ञानी मान्छेलाई बृहस्पति ग्रहको बढी प्रभाव हुन्छ। बृहस्पति ग्रह पहेँला चिजवस्तुहरूमा बढी प्रभाव पर्छ। पहेँलो टिको, पहेँलो कपडा, पहेँलो रङ, पहेँला चिजवस्तु पोखराजमा भनेको छ। अब पहेँला कपडा मान्छेले किन लाउँछ, पहेँलो घरमा रङ किन लाउँछ, तपाईहरूले त्यसलाई बुझ्नु अति नै आवश्यक हुन्छ। त्यसो भएर पहेँलो टिकोलोमा, पहेँलो कपडा, पहेँलो रङमा बृहस्पति बिहिबारको दिन बढी सक्रिय हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
हजुर छोराको बारेमा। हजुर
छोराको जन्मतिथि बताउनुहोस्।
2064 1 महिना 18 गते
1 महिना 18 गते, समय भन्नुहोस्,
बिहान 3:30 बजे गुरु।
जन्म जिल्ला।
जन्म जिल्ला ललितपुर।
अब यो तपाईँको मान्छेको 18 गते जाने 19 गते लाग्ने हो कि 17 गते जाने 18 गते लाग्ने हो?
17 गते जाने 18 गते लाग्ने।
ए अब त्यो 17 18 गते हान्यो भने 17 गतेको चिना बन्छ कि अरे होइन हजुर?
हजुर
17 गते जाने 18 गते लाग्ने, राति 12 बजेदेखि त 18 गते लाग्यो। तर तपाईँको छोराको सोमबार जाने मङ्गलबार लाग्ने जन्म हो।
हजुर
कन्या राशि हेर्नुहुन्छ,
हजुर
तपाईँको छोराको त 16 वर्षदेखि 22 वर्षमा कि जागिर खाइसक्छ कि विदेश पुगिसक्छ भन्छ त। तपाईँको छोरा त 16 वर्षदेखि 22 वर्षमा कि जागिर हुन्छ कि विदेश हुनुपर्छ भन्छ त।
हजुर अब विदेश जाउँ कि भने कता जाँदा ठिक होला?
तपाईँकै हो।
हजुर
ल हजुर, विदेश जाने ग्रह चलेको छ, 21 वर्षमा शनि ग्रह चलेको छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा जान खोज्ने भन्छ त, कुन देश हो?
खोइ अस्ट्रेलिया जाने कि भन्ने छ।
ल जाने भन्ने होइन, लेखेकै त्यही छ कि यो हो टेलिभिजन हेर्दै गरौँ, तर जागिर खाँदा राम्रो थियो। ल हेर्दै गर्नुहोस् यो हो टेलिभिजन। उहाँले भन्नुभएको छ 2064 साल 1 महिना 17 गते जाने, 18 गते लाग्ने, सोमबार जाने मङ्गलबार लाग्ने। सोमबारको चिना बन्छ, सोमबार जाने मङ्गलबार लाग्ने। चित्रा नक्षत्र दोस्रो चरण पोबाट नाम उठेको छ। चित्रा नक्षत्र दोस्रो चरण पोबाट नाम उठेको छ। राशिमा कन्या राशि हेर्नुहोला। अब तपाईँको कन्या राशि आउँछ। तपाईँको चिनाको कुण्डलीमा लग्नमा कुनै ग्रह छैन। दोस्रो स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर छ, सरकारी जागिर खाने हो। दोस्रो स्थानको सूर्य उच्चको सूर्यले मावलीलाई भयङ्कर धनी बनाउँछ। अहिले मावली गरिब भयो नि मावलीका सन्तानहरू भविष्यमा धनी हुन्छन् भनेको छ। दोस्रो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, डाक्टर पढ्ने कि इन्जिनियर पढ्ने कि ब्याङ्कको सिओ बन्ने कि। दोस्रो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर।
दोस्रो स्थानको सूर्यले केटो मान्छे छ भने केटी मान्छे, केटी मान्छे छ भने केटो मान्छेलाई गाली गर्यो भने त्यो मान्छेको दुर्भाग्यमा परिणत हुन्छ भनेको छ। केटी मान्छेलाई गाली नगर्नु होला, केटी मान्छेलाई सम्मान गर्नु खोज्नु भने तपाईँको भाग्य उदय छिटो हुन्छ। तेर्सो स्थानमा शुक्र छ। तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, बन्धु बान्धव दाजुभाइ इष्टमित्रसँग आनन्दित बनाउँछ भनेको छ। सबैले कति राम्रो मान्छे छ, ठिक छ, ज्ञानी छ, ध्यानी छ भन्छन् भनेको छ। सुमधुर सम्बन्ध भनेकै त्यही हो। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चमी स्थानमा शनि छ। पञ्चमी स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, 8 क्लास 9 10 11 12 भन्दा माथि जान दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ पञ्चमी स्थानको शनिले। पञ्चमी स्थानको शनिले वायुजन्य रोगहरू लागिरहन्छ, रुगाखोकी भन्छ। पञ्चमी स्थानको शनिले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, वकिल सम्बन्धी। छैटौँ स्थान केतु बाह्रौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ। सप्तमी स्थानमा चन्द्रमा छ। सप्तमी स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। सप्तमी स्थानको चन्द्रमा श्रीमती बिहा गरिसकेपछि भाग्य उदय हुन्छ भनेको छ। अष्टमा कुनै ग्रह छैन। भाग्यस्थान बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश गइसक्नु भन्छ। अब अहिलेको जमानामा बिहा गर्ने कुरो परेन गरी, अब के गर्ने त, कि लोकसेवा जडेर थाहै जागिर खानु पऱ्यो, कि अमेरिका अस्ट्रेलिया पुग्नै पऱ्यो। दशममा कुनै ग्रह छैन। एघारौँमा छैन। बाह्रौँ स्थान मङ्गल छ। तपाईँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिकले विवाह, चोटपटक, दुर्घटना, रक्त सञ्चारको समस्या भनेको छ। बाह्रौँ स्थानमा राहुले विदेशी जानुपर्छ। राहु र मङ्गल अङ्गारक योग छ। अङ्गारकले जन्मदिने माताका अङ्गहरू दुखिरहने, यो अङ्गारकले आफ्नो भिसा रिचेक हुने, विदेशमा अवरोध गर्ने। राहु र मङ्गल अङ्गारक योगको शान्ति गर्नुहोस्, माङ्गलिक योगको शान्ति गर्नुहोस्। अब तपाईँको के छ त भन्दाखेरिमा ग्रहले एउटा फल दिने हो कि अब तपाईँको 16 वर्षदेखि 22 वर्षमा कि तपाईँको विवाह गराइदिन्छ, कि तपाईँको थाई जागिर दिन्छ, कि तपाईँलाई विदेश पुर्याउँछ, कि अस्थायी जागिर दिन्छ, कि बिजनेस व्यापार सम्हाल्नै पर्छ। एउटा न एउटा कर्म त गराउनै पर्छ, चाहे 1 महिना किन नहोस्, 4 महिना किन नहोस्, केही न केही गराउँछ। त्यसो भएर तपाईँलाई अहिले शनि उल्का ग्रह चलेको हुनाले, पञ्चम स्थानको उल्का ग्रह चलेको हुनाले 11 12 पढ्ने, विदेश जाने भन्छ कुरोकानी त्यो। तर तपाईँले त जागिर खाँदा राम्रो हो, चिनाको कुण्डली उच्च अधिकारी हुने चिनाको कुण्डलीले, तर यो अङ्गारकले के को उच्च अधिकारी हुन दिने गाह्रो बनाउँछ। त्यसो भएर 21 वर्षमा शनि चलेको छ, विदेश जाने ग्रह चलिरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 6 81 63 5 36। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
यस्तै यो बृहस्पति ग्रह राम्रो हुने मान्छेले मिठान्न भोजनहरू पनि गरिरहन्छ भनिएको छ। खानपिनमा शुद्धता पनि हुन्छ भनिएको छ। अब बृहस्पति ग्रह राम्रो हुने मान्छेको आनी बानी आदत हाइट वेट सब ठिक हुन्छ भनिएको छ। र बृहस्पति ग्रह भनेको हात्तीमा चढेकी लक्ष्मीको प्रतिनिधित्व गर्छ, कुबेरको प्रतिनिधित्व गर्छ र आफ्नो कुल देवताको प्रतिनिधित्व गर्छ भनेको छ बृहस्पति ग्रहले। यस्तै बृहस्पति ग्रहले मिठान्न परिकारहरू वेदान्त सम्बन्धी, ऋग्वेद सम्बन्धी, यी वेदान्त सम्बन्धीको अध्ययन गर्ने वाचक पनि बनाउँछ भनेको छ। र सर्वशास्त्रको ज्ञाता पनि बनाइन्छ। सबै शास्त्र जान्ने मान्छेको बृहस्पति ग्रह बलियो हुन्छ। जस्तो म्याथ पनि, इङ्ग्लिस पनि, साइन्स पनि र विभिन्न एस्ट्रोलोजरहरूको पनि बृहस्पति ग्रह राम्रो हुनुपर्छ भनेको छ। यस्तै यो धातुहरूमा पहेँला सुनहरू र काँसका धातुहरूमा हेर्ने गर्छ र वस्त्रमा पहेँलो, बारमा बिहिबार, टिकोमा पहेँलो टिको, रङमा पहेँलो रङ हेर्ने गर्छ बृहस्पति ग्रहले। बृहस्पति ग्रह हेमन्त ऋतु हो भनिएको छ। र बृहस्पति ग्रह कसै कसैलाई प्राप्त कालमा पनि बलवान हुन्छ भनेको छ। र स्वर्गमा अधिपति इन्द्र यसका मन्त्री बृहस्पति पनि हुन् भनिएको छ ब्रह्माण्डमा। र बृहस्पति ग्रह तपाईको चिनाको कुण्डलीमा लग्न वृश्चिक भनेको 8, धनु भनेको 9, मिथुन भनेको 3, कर्कट भनेको 4, सिंह भनेको 5, कुम्भ भनेको 11, मीन भनेको 12, मेष लग्न तपाईको छ भने बृहस्पति ग्रह अशुभ छ भने तपाईले पुष्पराज पनि धारण गर्न सक्नुहुन्छ भनेको छ। जस्तो कसै व्यक्तिको वृख लग्न छ, कन्या लग्न छ, तुला मकर लग्न भयो भने बृहस्पति धारण गर्यो भने त्यसलाई समस्या बनाउँछ भनेको छ। अब तपाईको कुम्भ राशि छ भनेपछि पोखराज लगा, कुम्भ लग्न छ भने भनौँ, तर मकर लग्न छ भने बृहस्पति नलगा भन्छ। तपाईको बृहस्पति ग्रह निचो छ, लगाउन सक्नुभयो, तर लग्नमा भएको मान्छेले नलगाउँदा हुन्छ भनेको छ। लग्नमा अब मकर लग्न भएकोले नलगाउँदा राम्रो। अब तपाईको वृख लग्न छ, दोस्रो लग्नबाट सुरु भएको छ भने तपाईले पोखराज लगाउनु हुँदैन, तपाईलाई हानि नोक्सानी पुर्याइदिन्छ भनेको छ। यसरी शास्त्रको नियम छ। तपाईको के छ त भन्दा यी चारवटा लग्नबाट सुरु भयो भने तपाईले पोखराज लगाउनु भने हानि नोक्सानी पुर्याउँछ। यी आठवटा, छवटा, यी छवटा सातवटा लग्नबाट तपाईको सुरु भएको छ भने तपाईले पोखराज लगाउँदा राम्रो हुन्छ भनेको छ शास्त्रमा। अब यो बृहस्पति ग्रहले ईशान्य दिशातिर हेर्छ। पूजा कोठाहरू बनाउने, गरगहना, सुन चाँदी, लक्ष्मी, धन पैसा राख्नको लागि ईशान्य दिशातिर बढी प्रभावित हुन्छ भनिएको छ। भगवान भक्ति, भगवानका देवताहरू ईशान्य दिशातिर रहन्छन् भनेको छ। शास्त्रमा ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद यी चारवटा वेद पनि ईशान्य दिशातिर बसेका हुन्छन् भनेको छ यो बृहस्पति ग्रहले। यस्तै तपाईहरुको विभिन्न समय पद्धतिमा बृहस्पति ग्रहले दूर मरण गराइदिन्छ। मान्छेको दूर मरण भनेको के छ भन्दा सोच्दै नसोचेको तरिकाले मृत्यु पनि गराइदिन सक्छ भनेको छ। यस्तै बृहस्पति ग्रह राम्रो ठाउँमा छ भने 16 वर्षमा भाग्य उदय हुन्छ, त्यति ढिलो भयो भने 22 वर्षमा, र अर्को अवसर पनि आउँछ 40 वर्षदेखि 48 वर्षमा पनि भाग्य उदय हुन्छ। बृहस्पति ग्रहले 3 चोटि भाग्य उदय गराउँछ भनेको छ। तपाईको बृहस्पति ग्रहले 3 चोटि अवसर तपाईलाई दिएकै हुन्छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्रमा तपाईहरूको जन्म हुन्छ र यी जन्म भइसकेपछि यिनै ग्रहका प्रभावहरूले तपाईलाई शुभ अशुभ फलहरू पनि दिने गर्दछ। र तपाईहरूको यो शनि, राहु, चन्द्रमासँग त्यस्तो तीनवटा कोठामा बस्यो भने मान्छेको अस्वाभाविक तरिकाले मृत्यु हुन्छ, नपत्याउने तरिकाले मृत्यु हुन्छ। सूर्य दशौं भावमा बसेको छ, मङ्गल चौथो भावमा बसेको छ र बुध ग्रहले देखेन भने पनि त्यो मान्छेको पनि दूर मरण हुन्छ। दूर मरण भनेको अस्वाभाविक तरिकाले मृत्यु हुन्छ। अष्टम और लग्नेशको स्वामी कमजोर छ, तपाईको लग्नको मालिक र अष्टम स्थानको मालिक कमजोर छ। मङ्गल ग्रह र त्यस्तो कोठामा बस्यो, तपाईको अष्टम स्थानको मालिक लग्नको मालिक कमजोर भयो, कमजोर भनेको लग्नको मालिक अष्टमी स्थानको मालिक एउटै कोठामा बस्यो र निचो भयो र मङ्गल ग्रह त्यस्तो ठाउँमा बस्यो भने अस्वाभाविक तरिकाले त्यस्तो मान्छेको मृत्यु पनि हुन्छ भनेको छ ग्रहले। यदि तपाईँको दशौं भावका स्वामी नौं भावका स्वामी मङ्गल राहु शनिको युक्ति पऱ्यो भने पनि त्यो मान्छेको अस्वाभाविक तरिकाले मृत्यु हुन्छ भनेको छ शास्त्रमा। चन्द्रमा अष्टमी स्थानमा भयो र लग्नको मालिक छैटौँ स्थानको मालिक र त्यसमा ग्रहण दोष पऱ्यो भने त्यस्ता मान्छेको आयु हुँदैन भनेको छ शास्त्रमा। र यो अस्वाभाविक मृत्यु भनेको के हो त भन्दाखेरि विभिन्न द्वन्द्वबाट, बम गोला बारुदबाट, दुर्घटना, अग्नि भय, चोटपटक, बाइक गाडी एक्सिडेन्टबाट, विभिन्न आन्दोलनबाट, विष सेवनबाट, विष खाएर र फाँसीबाट अथवा आफैले सुसाइड गरेर, आगो लागिमा परेर, जलेर, मिर्गी रोग, छारे रोग, भिर गाडी बाटोमा चोटपटक ढलेर र कुनै सर्जरी अपरेसन हुँदाखेरि मृत्यु हुनु र आकाशबाट परेको चट्याङबाट मृत्यु हुनु, यो सोच्दै नसोचेको दूर मरण भन्छ त्यसलाई। जस्तो तपाईँले उपचार बिरामी हुनुहुन्छ, तपाईँलाई उपचार गर्न हस्पिटलमा भर्ना गरियो, उपचार गर्न हस्पिटलमा भर्ना गरियो भने तपाईँको अचानक अपरेसन गर्दा गर्दै मृत्यु भयो भने त्यसलाई दूर मरण योग भन्छ। त्यसरी पनि मृत्यु हुन जान्छ भनेको छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
हजुर नमस्कार गुरु।
हजुर
अनि मेरो छोरीको नामबाट हेरौँ कि भनेर गुरु।
हेराउँ छोरीको नाममा र टेलिभिजनको साउन्ड सानो गर्नुहोस्,
हजुर।
टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
ए उसको नाम धनकुमारी। हजुर,
तपाईँले कुरो त बुझ्नुहोस्, त्यहाँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
धनकुमारी 2049 साल मङ्सिर 12 गते बेलुका 7:05 गुरु।
जन्म जिल्ला
शुक्रबार।
तपाईँ जन्म जिल्ला भन्नुहोस् के?
हजुर।
जन्म जिल्ला
जन्म चिना गुरु,
तपाईँले कुरो त बुझ्नु भएको छ, तपाईँले टेर्नुहुन्न, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, जन्मेको जिल्ला भन्नुहोस् के?
त्यो टिभीको सानो गर्छु त। हजुर 2049 साल मङ्सिर, हजुर 2049 साल मङ्सिर 12 गते बेलुका 7:05 गुरु, शुक्रबार।
ए हजुर, जन्म जिल्ला
शुक्रबार हजुर।
तपाईँले सुन्नुहोस् न राम्रोसँग के, तपाईँले जन्म जिल्ला के?
मैले सुन्दै सुन्नु भन्छु।
हेलो,
जन्मेको जिल्ला भन्नुहोस्, जन्मेको जिल्ला।
ए
ललितपुर।
अनि टेलिभिजन लगाउने त्यहाँ गफ गरेर हुन्छ त, कुरो गरेर, अनि त्यहाँबाट शान्त वातावरण बनाउने। तपाईँको यो कार्यक्रम त टेलिभिजनमा, युट्युबमा जान्छ, फेसबुकमा जान्छ, जतिखेर पनि हेर्नुहोस् न। अनि के राशि हेर्नुहुन्छ?
धनुराशि।
शुक्रबारको जन्म, धनुराशि होइन? अनि सरकारी जागिर खाने कुण्डली हो, जागिर र विदेश भन्छ त के गर्नुपर्छ? विदेश जानुपर्छ कि जागिर खानुपर्छ भन्छ, के गर्नुभयो?
जागिर त जागिर छ,
थाई जागिर हो कि अस्थायी?
थाहै नै हो।
थाई जागिर र विदेश हो, जागिर खानुभएको छ। अलिकति पुत्रको सङ्ख्या कम हुन्छ भन्छ, के गर्नुभयो?
के भन्नुभयो?
पुत्र कति छन्, विवाह गर्नुभयो कि नै? पुत्र र विवाह
छैन छैन छैन, बिहा गरेको छैन।
त्यही हो, बिहा हुन गाह्रो, विवाह भए पनि सन्तान हुन गाह्रो। यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2049 साल 8 महिना 12 गते शुक्रबार परेको छ। पूर्वषाढा नक्षत्र दोस्रो चरण धबाट नाम उठेको छ। पूर्वषाढा नक्षत्र दोस्रो चरण धबाट नाम उठेको छ। राशिमा धनुराशि छ, धनुराशि हेर्नु होला। अब हेराउन त म जस्ता ज्योतिष कति छन् कति छन् काठमाडौँमा, हरेक ठाउँमा पुग्नुभयो होला, हेराउनु भयो होला के रे। अब ज्योतिषले के भन्नु, अब ग्रह शान्ति स्वस्ति गरे बिहा हुन्छ भने होला, यताउता लायो होला गफ, अनि के गर्ने? विवाह हुन गाह्रो, विवाह भयो भने सन्तान हुन गाह्रो भन्छ। अब त्यो किन बनायो भन्दा सुन्दै जानुहोस्।
लग्नमा कुनै पनि ग्रह छैन, दोस्रो स्थान मङ्गल छ। दोस्रो स्थानको मङ्गलले बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, चस्मा लाउनुपर्छ, केही टाउको समस्या आउँछ भनेको छ। तेस्रो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। पढ्दै गयो भने डाक्टर हुन्छ, वकिल हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। पञ्चम स्थानमा बुध छ। पञ्चम स्थानको बुधले धन ध्यान विद्या बुद्धि सबै दिन्छ। पञ्चम स्थानको बुधले नपुंसक बनाउँछ भनेको छ। नपुंसक भनेको के? विवाह हुन गाह्रो, विवाह भए सन्तान दिन गाह्रो। छैटौँ स्थानमा राहु र सूर्य, सूर्य ग्रहण छ। छैटौँ स्थानको सूर्य ग्रहणले दुश्मनलाई नाश गर्छ, सरकारी जागिर दिन्छ। सप्तम स्थानमा शुक्र र चन्द्रमा छ, लटरी ढिबी चिट्टा पर्छ, अचानक धन प्राप्ति हुन्छ, ढिबी चिट्टा लटरी पनि आउन सक्छ भनेको छ। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले विवाह नै हुन गाह्रो, विवाह भए पनि सन्तान हुन गाह्रो, शतायु 100 वर्षको आयु हुन्छ भनेको छ। अब तपाईँको छोरीको किन यहाँ समस्या भयो? पञ्चम स्थानको मालिक अष्टम स्थानमा गएर बस्यो भने विवाह नै हुन गाह्रो होला, यदि विवाह नै भए पनि सन्तानै नहुन सक्छन् भनेर शास्त्रले भन्छ। त्यसो भएर तपाईँको छोरीको पञ्चम स्थानको मालिक अष्टम स्थानमा गएर बस्यो भने विवाह हुन गाह्रो, विवाह भए भने सन्तान दिन गाह्रो। अब हुन त ज्योतिष कहाँ त धेरै ठाउँ जानुभयो होला, नेपालमा यो ज्योतिषशास्त्र पढाइ नै हुँदैन हामी भनिरहेका छौँ। पञ्चम स्थानको मालिक अष्टम स्थान भयो भने सन्तान दिन गाह्रो र विवाह हुन गाह्रो, विवाह भयो भने डिभोर्सतिर धकेल्ने, श्रीमानलाई छिटै हानि नोक्सानी पुर्याउँछ, आफ्नो 100 वर्षको आयु हुन्छ भनेको छ। 9, 10, 11मा कुनै गरेको छैन, 12औं स्थानमा केतु छ, धन दिन्छ। अब यो पञ्चम स्थानको मालिक अष्टम स्थानमा भएर बस्यो भने सन्तान दिन गाह्रो, विवाह हुन गाह्रो, यसको विधि गरे त चाँडै विवाह हुँदो। राहु र चन्द्रमा हो कि राहु र सूर्य, सूर्यग्रहण, सूर्यग्रहणको शान्ति गर्ने, पञ्चम स्थानको मालिक अष्टम स्थानमा बस्यो विवाह हुन गाह्रो, बुधको पन्ना धारण गर्ने, बुधबारको दिन शुद्ध भोजन बस्ने, विष्णु भगवान अवतारलाई मान्ने गरे त विवाह छिटै हुन्छ। अब हुन त अब 49ले 31, 32, 33 वर्षको हुन लाउनु भयो। तपाईँको छोरीलाई माग्न मान्छे कुरा त धेरै आउनुपर्छ। 25 वर्षदेखि 30 वर्षमा बिहेका अफरहरू पनि धेरै आए। 25 वर्षदेखि 30 वर्षमा बिहा गर्नु, जागिर खानु धेरै राम्रो गरेर चलो। अहिले त के भन्छ भन्छ नि, उल्का ग्रह चलिरहेछ। उल्का ग्रह चल्यो भने के हुन्छ? उल्कै हुन्छ, मार्केस ग्रह चल्छ, जागिर खाए टाढा टाढा सरुवा गरिदिने, जागिरमा मन बेचैन हुने, बिरामी हुने, कोही माग्न आयो भने गुरु गान्ने नमिल्ने, त्यस्तै छ। त्यसो भएर शनि ग्रह चलिरहेको छ। 36 वर्षमा शनि ग्रह चले बिहेको लगन पनि छैन, बिहे नै हुन मुस्किल हो। यो के गर्नुहोस् त, यो बुध ग्रहको पन्ना लाउने, बुधबारको दिन शुद्ध भोजन बस्ने, सूर्य ग्रहणको शान्ति गर्ने, ग्रहको शान्ति गर्नुहोस्, विवाह होला, नत्र अलिकति गाह्रै हुन्छ, ढिलो हुन्छ, गाह्रो हुन्छ। हामीले तपाईँहरूलाई भन्ने के हो भने अब यो चिनाको कुण्डलीमा विवाह हुन गाह्रो, विवाह भयो भने श्रीमानलाई टाढा राख्ने, सन्तान दिन गाह्रो गर्छ भनेको छ। अब विवाह नै हुँदैन, सन्तानै हुँदैन भन्ने ज्योतिष चाहिँ म होइन, हुन्छ, गाह्रो साह्रो हुन्छ, त्यति हो। तपाईँ राजनीति गर्दै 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 जानुहुन्छ भने एकचोटि मन्त्री त बन्नु होला नि, गर्नुहुन्न र बन्नुहुन्छ। तर राजनीतिक नै नगर्ने म देशको प्रधानमन्त्री बन्न आउँछु भनेर हुन्छ र हुँदैन। त्यसो भएर राजनीति गर्नको लागि पनि के गर्नु पर्यो त? प्रचण्डजीले घर जग्गा जमिन घर गृह सब त्यागे छोडे, 12 वर्ष वनवास भए, देशको प्रधानमन्त्री भए। केपी शर्मा ओली 13 वर्षसम्म जेल जीवन बिताए, प्रधानमन्त्री भए। अब त्यहाँ कसैले रिस गरेर भयो त भएन। त्यसो भएर कर्म गर्नुपर्छ, कर्म गरेपछि राम्रो हुन्छ। त्यसो भएर यो कर्म भनेको के हो? हुन त अब कति ज्योतिषहरू त्यहाँदै हुनन्, हेराउनु भयो होला कतिचोटि, छोरीको विवाह नै भएन भनेर टेन्सन लिनुभयो होला, त्यस्तो होइन। तपाईँको किन त यो एउटै ग्रहले मान्छेलाई अवरोध गरेको हुन्छ। शास्त्रले भन्छ सप्तम स्थानको मालिक 12औं स्थानमा भयो भने श्रीमती हराउने, श्रीमती छ भने श्रीमान, श्रीमान छ भने श्रीमान हराउने। सप्तम स्थानको मालिक दशौं स्थानमा भएर निचो बस्यो भने घर ज्वाइँ बस्नुपर्ने, श्रीमती घर बिहा गरेपछि घर आउनै मान्दैन, माइतै बसिरहन्छ, माइतीको दाइजो पाइजो खाने उहीँ माइतीको सम्पत्तिमा बस्ने, चिनाको कुण्डली। त्यस्तो तपाईँहरूको चिनाको कुण्डली हुन्छ। अनि तपाईँहरूले के भन्नुहुन्छ भने बिहा गरेर ल्याएको घरै आउँदैन, माइतै बसेपछि। त्यो माइत बस्नुपर्ने कारण के हो? किन माइत बस्यो त? हो, त्यसो भएर जीवन पद्धतिमा के हुन्छ भन्दाखेरि एउटा गरिब परिवारमा जन्मिन्छ, ठुलो खानदानी घर परिवारमा नौकर बनेर जान्छ। त्यही नौकर बनेर त्यहाँ काम गर्दा गर्दै उसै छोरी बिहाएर उसै घर चाहिँ बस्छ। किन होला? त्यसो भएको कारणले ग्रहले रङ्ग र राजा बनाउँछ। जीवन पद्धतिमा सुख समृद्ध पनि ग्रहले दिन्छ, दुःखदायी जीवन पनि ग्रहले नै दिन्छ। त्यसो भएर यो मान्छेको जीवन भनेको त ग्रहले, ब्रह्माण्डमा ग्रहले भाग्य निर्धारण गर्ने हो कि। अब कोही अमेरिका अस्ट्रेलिया बस्नुहुन्छ, क्यानाडा बस्नुहुन्छ, तपाईँहरू विदेशमा बस्ने मान्छेलाई ग्रह लाग्लान् कि नै? विदेशमा बस्ने मान्छेलाई रात दिन हुन्छ होला त्यहाँ पनि है, त्यहाँका मान्छेको पनि डिभोर्स हुन्छ, चोटपटक दुर्घटना, प्लेन दुर्घटना हुन्छ, बस रेल एक्सिडेन्ट हुन्छ, राजनीतिक आन्दोलन हुन्छ, दौडधुप बम गोला बारिद आगलागी हुन्छ, सबै चिज हुन्छ त। बाढी पहिरो सुनामी आउँछ, झन् ठुला ठुला घटना त विदेशमै घट्छन् त। अमेरिकामा त्यत्रो आगलागी भयो, अमेरिकामा, जापानमा भूकम्प गएको गइ गर्छ होइन। त्यसो भएर दिन रात सबै ठाउँमा हुन्छ, दिन दशा ग्रहहरू छन्। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, तपाईँ जहाँ जानुहुन्छ तपाईँको भाग्य, तपाईँको कर्म जान्छ। तपाईँ जहाँ जानुहुन्छ तपाईँको छाया त्यहीँ जान्छ। त्यसो भएर तपाईँ जहाँ जाँदैमा त्यहीँ जाँदैमा राम्रो हुने होइन। तपाईँले धर्म परिवर्तन गर्दैमा राम्रो बन्ने होइन कि धर्मले खाना लाउन दिँदैन। तपाईँ क्रिस्चियन धर्म मान्नुहुन्छ नि कति, त्यो क्रिस्चियन धर्म जाँदै खाना लाउन दिए भयो भने त्यही धर्मले कामै नगरेको पुर्याइदिन्छ र भगवान्ले पुर्याउँदैन। भगवान्ले त के भन्नुहुन्छ, जति सक्छौ दुःख र कष्ट गर न तिमी, मृत्युपछि पनि स्वर्गमा बास हुन्छ, अहिले दुःख पाए नि मृत्युपछि सुख पाउँछौ भन्नुहुन्छ। त्यसो भएर मान्छेले कर्म चिन्नुपर्छ, धर्म कर्म परिवर्तन गर्दैमा खाना लाउन दिने होइन। त्यसो भएर कर्म गर्न जान्नुपर्छ। त्यसो भएर यो चिन्ताको विषय होइन। शुक्र र चन्द्रमा सप्तम स्थान बस्यो भने अथाह धन सम्पत्ति कमाउने चिनाको कुण्डली हो। ग्रहको शान्ति गरे बेलैमा विवाह हुन्छ। अब तपाईँको छोरी अब 33-34 वर्ष हुन लागि, अब 36 वर्षमा नराम्रो ग्रह चलेको छ, 36 वर्षमा बिहा नगरेर बस्नुहोस् है, राम्रा केटाहरू आए पनि नदिनुहोस् भन्ने ज्योतिषमा होइन। त्यो ग्रहको विधि पद्धति गर्नु, शान्ति गर्नुहोस्। अब त्यस्तै केटाहरू आयो भने, माग्दैन आयो भने विवाह गर्दा राम्रो, त्यो हो विधि पद्धति। अब यत्रो वर्ष कुरिहाल्नुभयो, 33-34 वर्ष भनेपछि 36 वर्षमा कुरेर पछि बिहा गर्दा पनि राम्रो। के हुन्छ भने जीवन समय भन्छ कि, जसलाई लाइफ टाइम चार्ली भन्छ। त्यो समय जीवन बुझिएन भने गाह्रो हुन्छ। लाइफ भनेको जीवन, टाइम भनेको समय, चार्ली भनेको बच्चा। त्यसो भएर मैले कति वर्षको उमेरमा के गर्ने भन्ने कुरो बुझिएन भने दुःख पाइन्छ। त्यसो भएर पीर चिन्ता गर्नु उपयुक्त होइन। त्यसो भएर कर्म गर्नुहोस्, कर्म गरेपछि सफल हुन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। अहिलेको जमाना भनेको कम्प्युटर, IT, electronic जमाना हो। घरैबाट, विदेशबाट, जहाँबाट पनि अब तपाईँहरू नजिक आएर मसँग जोडिएर हेराए पनि, अफिसमा आएर हेराए पनि जे छ त्यही भन्ने हो कि मैले होइन। तपाईँ अमेरिकाबाट हेराए पनि, तपाईँ घरबाट हेराए पनि, मनाङ मुस्ताङबाट हेराए पनि तपाईँको नाम, राशि, नक्षत्र, तपाईँलाई यो समस्या छ भन्ने हो कि। त्यो त के हुन्छ भन्दाखेरि त कहाँ हो अफिस, त्यहाँ आएर हेराउने हो, टाढाबाट के हेराउने भन्नुहुन्छ कि। त्यो त चाहना नभएपछि बहाना बढी हुन्छ। मजासँग नेटवर्किङ जमाना हो, घरैबाट आफ्नो जीवन पद्धति भिडियो कलमा हेराउने कि अडियोमा हेराउने कि फोनमा हेराउने कि एदेखि जेडसम्म जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्द पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।